हेलो एन्ड नमस्ते सबैजना, सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु गाइजहरू। आजको भिडियो रहेको छ छिमेकी आन्टीहरूले मलाई पागल भनिरहेछ अरे, साइको भनिरहेछ अरे होइन। त्यो मैले अब सुनेको हो कि छिमेकी आन्टीहरूले हुन्छ नि, ए यो त एक्लै एक्लै हिँड्छ, यो त पागल भइसक्यो यताउता भनिरहेको छ अरे होइन। त्यसको बारेमा आज म रिप्लाई दिन जाँदैछु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला। ट्याक्क देख्न सक्नुहुन्छ है, म चाहिँ यहाँ बसेर भ्लग स्टार्ट हानिरहेको छु साथीहरू है। त्यही हो, सुन्नुहोस् छिमेकी आन्टीहरू, तपाईँहरू हुन्छ नि, अब मैले यसरी हुन्छ नि, अब मोबाइल यसरी तेर्स्याएर म भ्लग बनाउँदै हिँडौँ कि जेसुकै गरौँ, मलाई मेरो काम गर्न दिनुहोस् छिमेकी आन्टीहरू, बुझ्नुभयो तपाईँहरूले? किनकि मैले यसरी भिडियो बनाउँदै हिँड्छु होइन, तपाईँहरूले के समस्या भयो, किन अर्काको छोरालाई पागल भन्नु पर्यो, किन साइको भन्नु पर्यो, किन गुन्डा ट्यापे भन्नु पर्यो, किन दुनियाँ दिवाना नाम दिनु पर्यो? अब नेपालमा गरी खानै दिँदैन कि, सब खुट्टा तान्ने मात्रै हुन्छ। किन छिमेकी आन्टीहरू किन भन्नुहोस् त, तपाईँहरू भन्नु पर्यो कि। अब म यसरी भिडियो बनाउँदै हिँड्छु त होइन, मैले यो भिडियो बनाएर अरूलाई के मैले असर पारेको छु, पारेको छैन नि होइन। किनकि मेरो काम भिडियो बनाउने हो, युट्युबमा हाल्ने हो होइन। अब मैले सकेँ अब रमाइला कमेडी भिडियोहरू बनाउँछु, अब म ड्राइभिङतिर छिर्यो भने ड्राइभिङको भिडियो हाल्छु होइन। जे गर्दा नि अरूलाई फाइदा भइरहेछ नि त होइन, त्यो हो कि, त्यो बुझ्नु पऱ्यो कि। अनि सुन्नुहोस्, अर्को कुरा भनेको तपाईँले यो दुनियाँ दिवाना नाम दिनुभयो नि होइन, त्यो नाम चाहिँ हुन्छ नि दिनुभन्दा अगाडि 10 चोटि सोचेर मात्रै दिनु होला क्या, बुझ्नुभयो नि। किनकि मबाट नै हुन्छ नि तपाईँको छोराहरू भोलिको दिनमा गएर हुन्छ नि म जस्तै भिडियो बनाउँदै हिँड्यो, तपाईँले हुन्छ नि तपाईँको छोरालाई गुन्डा ट्यापे पागल साइको भन्नुहुन्छ हुन्न नि होइन। हो, त्यो भएर आफ्नो छोरा जस्तो हो अरूको छोरा पनि सेम त्यही हो भनेर तपाईँले सम्झिनु पर्यो कि। मलाई त्यो दुनियाँ दिवाना नाम दिनुभन्दा अगाडि तपाईँहरूले चाहिँ हुन्छ नि छिमेकी आन्टीहरू आफ्नो छोरा पनि हुन्छ नि भोलिको दिनमा यसरी नै हिँड्यो भने मैले के भन्ने, बरु तपाईँहरू सक्नुहुन्छ भने होइन राम्रो सल्लाह सुझाव दिनु के, बुझ्नुभयो नि होइन। बरु सक्नुहुन्छ नि बाबु अलि राम्रो गर है, जे गर्दा पनि राम्रो गर, यस्तो गर, यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ, यो गर्दा चाहिँ राम्रो, यो गर्दा चाहिँ नराम्रो भनेर बरु त्यो सल्लाह सुझाव दिनु तपाईँहरूले सुहाउँछ कि होइन। अब म यसरी भिडियो बनाउँदै हिँडेँ होइन, अब म यसरी भिडियो बनाउँदै हिँडेँ, अब ए त्यो त पागल हो, त्यो त पागल भइसक्यो, साइको भइसक्यो, त्यो दुनियाँ दिवाना नाम दिनुभन्दा अगाडि 10 चोटि सोच्नु होला। भोलिको दिनमा मबाट हुन्छ नि इन्सपायर भएर तपाईँको छोरा छोरी पनि हुन्छ नि म जसरी नै भिडियो बनाउँदै हिँड्ला होइन, तपाईँले त्यति बेला भन्नुहुन्छ आफ्नो छोराछोरीलाई भन्न सक्नुहुन्छ, सक्नुहुन्न नि होइन। हो, आफ्नो छोराछोरीलाई पनि त्यस्तो भन्न तपाईँले सक्नुहुन्छ भने मात्र हुन्छ नि मलाई त्यो दुनियाँ दिवाना नाम दिएर भन्नु होइन, सक्नुहुन्न भने 10 चोटि सोचेर मात्रै भन्ने गर्नु होला है त। ल अब त्यही हो होइन। मलाई चाहिँ हुन्छ नि अब ए अनि मेरो कारणले हुन्छ नि बाबुआमालाई चाहिँ हुन्छ नि त्यस्तो अब नभन्नु होला, ए यसको छोरा त यस्तो बिग्रिसक्यो, पागल भइसक्यो, कहाँ गएर मर्छ यता, त्यो होइन नि त। आफ्नो लाइफ हो, म के गर्छु भनेर अगाडि बढ्छु भनेर म काम गरिरहेको छु त गर्न दिनु न यार, समय लाग्छ, एक दिन सफल भइन्छ, सफल भएन भने ट्राई गरिरहेको छु। सुन्नुभयो नि छिमेकी आन्टीहरू, तपाईँहरूले 10 चोटि सोचेर बुझेर मात्रै भन्ने गर्नु होला होइन। अनि के यो मैले यो कपाल पालेँ भन्दा म के गुन्डा ट्यापे गजडी हुन्छ? हुन्छ भने तपाईँको छोराले पनि पाले होला, त्यो पनि हेर्नुहोस्। अर्काले के गरेछ कसो गरेछ होइन, अर्का खुट्टा तान्नुभन्दा अरू केही जान्नुहुन्न है तपाईँहरूले। अलिकति हुन्छ नि सोचेर विचार गरेर बोल्ने गर्नु के यार, त त्यस्तो नै हुन्छ र भने। अब मैले यो कपाल पालेँ होइन, ए त्यो त ट्यापे भइसक्यो, ए काठमाडौँतिर गएको त्यस्तै त्यस्तै केटाहरूसँग हिँड्छ, त्यो त ट्यापे भइसक्यो, त्यस्तो होइन नि। मान्छे जस्तो सुकै जे जस्तो सुकै भए पनि होइन, सङ्गत जस्तो सुकैको गरे पनि होइन, बिग्रिने नबिग्रिने भन्ने कुरो त आफूमा भर पर्ने कुरो हो कि। अब हुन्छ नि सानो एउटा कुरो केही पाउनुहुन्न कि, कहाँदेखि कहाँ पुर्याइदिन्छ भने। अब जस्तै यो भिडियो मैले यसरी बनाएँ होइन, यही भिडियो बनाएँ, ए त्यो त पागल भइसक्यो झन् फेरि भन्नु सक्छ कि। हो, तपाईँहरूको हुन्छ नि, तपाईँहरू कहिले सुध्रिनुहुन्छ के? सक्छ भने हुन्छ नि आफ्नो छोराछोरीलाई पनि हुन्छ नि घर भन्नु। अब तपाईँलाई हुन्छ नि होइन, जस्तै यो मेरो भिडियो हेर्नै पर्छ भनेर मैले रिक्वेस्ट तपाईँलाई गरे पनि छैन है। फेरि अब तपाईँलाई मन पर्दैन यस्तो भिडियो भने होइन, अरूको बारेमा कुरा काट्नु अगाडि हुन्छ नि, भन्नु अगाडि 10 चोटि सोच्नु बरु हुन्छ नि, ब्लक स्लक गरिदिनु होइन, नहेर्नु कि स्किप गरिदिनु। तर अरूलाई हुन्छ नि दुनियाँ दिवाना हे यो ट्यापे गजडी काम नलाग्ने पाइको पागल साइको त्यस्तो भन्ने दुनियाँ दिवाना भन्ने काम नगर्नु होला। किनकि मैले धेरै सुनिरहेको छु कि अब हुन्छ नि मेरो कारणले हुन्छ नि अब ए बाबुआमालाई पनि ए यसको छोरा त यस्तो भइसक्यो बिग्रिसक्यो काम नलाग्ने, त्यस्तो होइन नि। जे जस्तो भए पनि हुन्छ नि आफ्नो बाबुआमालाई आफ्नो छोरा जे जस्तो भए पनि होइन आफ्नो छोरा नै प्यारो लाग्छ के। जस्तै तपाईँको छोरा हुन्छ नि होइन, मेरो ठाउँमा तपाईँको छोरालाई राखेर हेर्नु के पहिला, बुझ्नुभयो नि होइन। अब तपाईँको छोरा हुन्छ नि ए ढ्याट गोटी गाजा साजा हान्दै हुन्छ नि, जता पनि लड्दै हिँड्छ हो। अब तपाईँले हुन्छ नि ए यो यसलाई ल बोरामा हालेर लगेर फाल्दै भन्नुहुन्छ, हुन्न नि होइन। हो, आफ्नो छोरा जे जस्तो भए पनि हुन्छ नि आफ्नो बाबुआमालाई हुन्छ नि एकदम प्यारो हुन्छ। त्यो भएर बरु हुन्छ नि सक्नुहुन्छ भने राम्रो सल्लाह सुझाव दिनु होइन। यदि मैले गलत गरेँ भने बरु हुन्छ नि राम्रो सल्लाह सुझाव दिनु। तर हुन्छ नि यस्तो ए यसको छोरा यो खाते साते ट्यापे गुन्डा साइको पागल भन्ने काम चाहिँ तपाईँहरू छिमेकी आन्टीहरू नगर्नु है। फेरि तपाईँहरूलाई सल्लाह सुझाव मात्रै दिएको मैले है, बुझ्नुभयो भने त्यस्तो काम चाहिँ तपाईँहरूले नगर्नु कि यार। त अब म एउटा भ्लगर हो होइन, म एउटा भ्लगरले हुन्छ नि अब म मेरो लाइफ स्टाइल देखाउन नमिल्ने भने कहाँ छ भन्नु त। अब मान्छेको अब प्राइभेसी भन्ने छुट्टै कुरा हो होइन। मैले गरेर हुन्छ नि अरूको प्राइभेसी भत्ताभुङ्ग भएको होइन, घर झगडा भएको मेरो भिडियोले गरेर त्यस्तो भएको भए ल छुट्टै हो होइन। त्यसको बारेमा तपाईँले बोल्न पाइयो कि न मैले कसैको घर झगडा यताउता दुनियाँ दिवाना मैले गरेको छु होइन। म आफ्नो लाइफ स्टाइल देखाइरहेको छु होइन, मैले के गर्छ होइन के गर्दैन त्यो देखाइरहेको छु त। अनि त्यति गर्दा पनि हुन्छ नि तपाईँहरू पागल साइको ट्यापे त्यो दुनियाँ दिवाना नाम दिनुपर्छ, तपाईँले दिनुपर्छ। मेरो बाबाआमालाई थाहा छ त म कस्तो छु होइन। अब मैले गलत गरिरहेको छु भने बरु त्यसको ठाउँमा तपाईँले मेरो बाबाआमा बनेर तपाईँले सम्झाउनु सक्नुहुन्छ, एउटा छोरा सम्झेर, बुझ्नुभयो नि होइन। म चाहिँ त्यही रिप्लाई दिन मात्रै आएको आज होइन। मलाई त्यस्तो अब झै झगडा गर्न पनि मन लाग्दैन। यस्तो अब सुन्दा चाहिँ हुन्छ नि मलाई फेरि अब लास्टै अब ओडा हुन्छ क्या। ल ठिक छ, अब छिमेकी आन्टीहरूलाई अब म के भनौँ त, अब छिमेकी आन्टीहरू ल ठिक छ। ए म त अब म यस्तो पारामा छु होइन, ए म त अहिले यता हिलै हिलो छ, म चप्पलमा आएको छु, सब देखाइदिन्छु म के म जस्तो छु त्यस्तो देखाउने। म भिडियोमा चाहिँ हुन्छ नि होइन, म भिडियोमा चाहिँ म कारमा हिँडेको भिडियो बनाएर मैले सोसल मिडियामा हालेँ होइन। म घर जाँदाखेरि म हिँड्दै जानुपर्छ भने मैले त्यो देखाएको के अर्थ भयो भएन नि होइन। त्यो त एउटा सोसल मिडिया भनेको यस्तो चिज हो होइन। त्यहाँ भनेको अब क्वालिटी हुन्छ, राम्रो राम्रो चिजहरू हुन्छ कि होइन। रियलमा के हुन्छ, रियलमा हुने भनेको त त्यही हो, चप्पल लाएर हिँड्ने हो होइन, अलि थोत्रो थोत्रो लुगा लाएर हिँड्ने हो। म त राम्रो लाओस् नराम्रो होस्, जे छ जस्तो छ आफ्नो लाइफ स्टाइल कसरी जिरहेको छ होइन, दुःख सुख सबै सुनाउँछु म, देखाउँछु पनि, खाएको लाएको म सबै देखाइदिन्छु, त्यो हो कि। त्यो भएर अब छिमेकी आन्टीहरूलाई जति अब सम्झाउँदा पनि भएन। छिमेकी आन्टीहरू अब तपाईँहरूलाई म केही दिन त सक्दिनँ। ल अब तपाईँहरू कतिजना हुनुहुन्छ होइन, ल अब कुरा काटेर बस्नु साटो बरु चक्लेट खानुहोस्। यो चक्लेट खाएर हुन्छ नि कुरा काट्न छोडिदिनु होला है। लिनुहोस्, समात्नु त, समात्नु भयो, ल ल समात्नु समात्नु हो। यो चक्लेट खाएर तपाईँहरू हुन्छ नि कुरा काट्न छोडिदिनु होला है। ल छिमेकी आन्टीहरू त्यही हो। ल आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, छिमेकी आन्टीहरूलाई दिएको रिप्लाई मैले ठिक गरेँ कि गलत गरेँ होइन। अब किनकि एउटा भ्लगर भएर हुन्छ नि राम्रोसँग जिउन त पाउनु पऱ्यो नि होइन।
हो। त्यो भएर चाहिँ मैले यसो कुरा राखेको मात्रै हो। तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनु होला भन्दै, अनि आज मेरो लुक्स कस्तो छ त्यो पनि भनिदिनु होला। ट्याक्क लाएर होइन, म चाहिँ अब यही लुक्स बनाएर नै हुन्छ नि मैले अब भिडियो बनाएको होइन। ल thanks for watching this video. आजको भिडियो के कस्तो लाग्यो त्यो कमेन्टमा प्रतिक्रिया दिनु होला। अब युट्युबमा धेरैभन्दा धेरै अब सपोर्ट चाहिरहेको छ होइन। अब तपाईँहरूले जति सक्नुहुन्छ त्यति अब मेरो युट्युब भिडियोमा गएर तपाईँहरूले प्लेलिस्टमा गएर चाहिँ हुन्छ नि प्लेलिस्टमा भएको भिडियो ट्याक्क फुल वाच पुरै भिडियोहरू वाच गरिदिनु होला। अब तपाईँले ड्राइभिङ सम्बन्धी भिडियो यताउता अब धेरै भिडियो छ होइन। तपाईँलाई हुन्छ नि कुन भिडियो राम्रो लाग्यो कुन भिडियो राम्रो लागेन, यस्तो गरेको भए राम्रो हुन्थ्यो, यस्तो नगर भनेर तपाईँहरूले एउटा सल्लाह सुझाव हुन्छ नि अब दिनु होला होइन। म त्यही अनुसारले भिडियो बनाउँदै जान्छु। तपाईँहरूलाई कस्तो भिडियो चाहियो त्यो पनि भन्नु होला, त्यही अनुसार म भिडियो तयार गर्दै गर्छु। अब राम्रो राम्रो कुराहरू देखाउँदै जान्छु। अब सबै अब हुन्छ नि हाम्रो भ्लगर अब साथीहरूसँग पनि भेटेर म ट्याक्क भिडियो हाल्छु होइन। भेट्न त मैले भेटिरहेको छु होइन, जे भए पनि म अझ हुन्छ नि म धेरै अब मान्छेहरूसँग भेट्न बाँकी नै छ होइन। यो त भर्खर सुरुवात हो। तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने त्यो दिन पनि आउँछ है, फेरि खतरा बबाल भ्लग आउँछ त्यो दिन साथीहरू। ल आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस् त जय नेपाल, बाई बाई। नेक्स्ट भ्लगमा भेटौँला है त। ल रिसाउनु भएको नरिसाउनु है, नरिसाउनु, मैले त यसो एउटा सल्लाह मात्रै दिएको ल।